So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss हाउसको पनि राउन्ड 33 को पनि पार्ट 2 है। पार्ट 1 मा चाहिँ सरिनले त हल्का मच्चाएको थियो, टक्लुको च्यान बनाउँछु भन्दै रुमहरू फोहोर गरिरहेको थियो। अब रोसिकाले बचाउन आए, नत्र सलिनाले र तक्लुले मिलेर सरिनलाई कुट्न लागेका थिए। र अब झ्याप्ले र जोयाको पनि सिरियस गफ भइरहेको थियो, उनीहरू एकअर्कालाई साँच्चीकै माया गर्छु जस्तो कुरा गर्दै थिए किचनमा गएर भनी। अब सलिनाहरूको चाहिँ आफ्नो रुममा छन्, सलिना, रोसिका र सबिना, र सरिन फेरि सलिना, रोसिका र सबिना भएको रुमभित्र गएको छ सलिनालाई जिस्काउन। खै घरिघरि सलिनालाई जिस्काउन गइरहन्छ, मन पराउँछ जस्तो पनि लाग्छ मलाई। के कसो हुन्छ त त्यो थाहा पाउनलाई आजको भिडियो हामीले लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै पात मारौँ।
मलाई त लाग्छ नि तिमीहरू त खालीको लागि जन्मे जस्तो लाग्छ हौ कुनै बेला त। के भएको?
त्यो त
होइन नि सलिना,
तपाईँ राम्री? म त तिमीहरूभन्दा त धेरै राम्री नि यार।
ए राम्री रे, त्यही भएर एउटाले हेरेन, मैले बरु दुई दुईवटा छोडिदिइसकेँ।
बाहिरको त मलाई मेरो कारणले हो र।
तिमीलाई थाहा छ
हो भनेको
उसले छोड्या कि नानी तिमीले छोड्या?
मैले छोडेँ।
हो तिमी त हेर्दै
सलिना, तिमीलाई थाहा छ सुन
तिमीलाई छोड्यो।
नहेर, तिम्रो त फिलिङ नै छैन तिम्रोमा।
न मेरो कुरा, फुल फुल्नलाई पहिला सुन न, फुल फुल्नलाई फल फल्नलाई नि आफ्नो समयमा
कोही आउने मान्छे टाढाबाट भाग्छ कि नपराऊ।
आया,
फुल्छ फल्छ होइन। मान्छेको आफ्नो समय आउँछ कि त्यो तिमी राम्रो छैनौ यस्तो राम्रो छैनौ भनेर नभन।
फुल फुल्नलाई फल फुल्नलाई पहिला फुल लाग्छ कि नानी फल लाग्छ त्यो भन त पहिला।
त्यही त, फुल फुल्न र फल फल्नलाई आफ्नो आफ्नो समयमा फुल फुल्छ, आफ्नो समयमा फल फल्छ।
हो
अनि यत्रो 28 वर्षसम्म नि,
तर त्यही त 28 वर्ष भइसक्यो, तिम्रो फुल त फलेर पनि पाकेर नि कुहिने बेला भइसक्यो त प्यारी। तिमीले भने ठिक हो, फुल फुल्न टाइम लाग्छ, फल फल्न पनि टाइम लाग्छ, तर फल कुहिएर झर्न पनि धेरै टाइम लाग्दैन है। बेलैमा विचार गरिहाल प्यारी।
फल फल्नलाई आफ्नो आफ्नो समयमा फुल फुल्छ, आफ्नो समयमा फल फल्छ।
हो
अनि यत्रो 28 वर्षसम्म नि नफुल्ने फुल कस्तो हो?
हो, सुधै त्यही त भनेको नि, आफ्नो समय
कहिले फल्छ?
अचम्म।
आउँछ कि हरेक कुराको,
आफू यहाँ 23मा भएर फुलेर त्यो भइसक्यो।
कहिले समय यस्तो रहेछ। यसको म्याङ्गो चाहिँ के अरे
सही भन्छ, सही भन्छ।
हेलो
उसको चैतमा म्याङ्गो
हरेक कुराको समय आउँछ कि
सरी नै आइपुग्यो।
हेलो,
सबैभन्दा अगाडि पछाडि के हुन्छ।
हाई,
ओइ सलिन तिवारी, मैले सुनेको कता कता यसको बर्थडे आउँदैछ अरे।
आ कसले भन?
ह्याप्पी बर्थडे। तर एउटा कुरा भनौँ, यसको बर्थडेमा मैले एउटा गिफ्ट ल्याइदिएको छु।
के गिफ्ट? मेरो बर्थडेमा त केही दिएन, अब उसकै बर्थडेमा दिने ला।
अब यसलाई तिमी हेर्ने हो, मैले आफ्नो हातले
म स्पेसल छु नि सबैले भने नि केटाहरूको लागि म स्पेसल छु कि त्यो भयो भने तिमीहरू भनेको त यहाँ भात खानु मात्र आएको भने होइन, त्यही पनि म स्पेसल न सिङ्गल भए पनि म
मैले ओए सबिना, मैले आफ्नो हातले बनाएको छु तेरो
मान्छ
के हेर खै आ
ह्याप्पी बर्थडे गिफ्ट। अह, त्यसरी हेर्नु मिल्दैन।
हेरौँ न,
रोसिका उठ एकचोटि, सबैलाई देखाउँछु, टेन्सन नलिऊ।
हेरौँ न,
म हेर्दिनँ ल।
सलिना भए पनि, सलिन तिवारी भए पनि, she is a girl and I respect that. Okay,
अहिले आएर जेसुकै दिन थाल्यो।
आज चाहिँ के भयो? कहाँबाट घाम झुल्क्यो?
म यो कहाँ राख्ने भनेर चाहिँ सोचिरहेको छु।
सबैले आफ्नो छातीमा टाँसेर हेर्नु पर्छ, सबैले देखायो।
सबैले ऊ यहाँ यसरी बस, तिमीहरू यता बस्नुपर्छ, यता ठिक छ।
यता देखाउनु न।
यता हेर त, होइन यसो हेर न,
ए थुक लाएर डाल्न गम, नेचुरल गम।
एकछिन अलि उता हट।
यसरी मनाउँदैछ यो।
ओके, ह्याप्पी बर्थडे। ल सलिना, तिम्रो पिक्चर, सलिनाको पिक्चर
के रहेछ? पेन्टिङ हो के रहेछ?
यो त लाबुबु जस्तै हो, लाबुबु डल
ओए खै पिक्चर, पिक्चर हामीलाई पनि देखाउनु न यार डिरेक्टर सर, क्यामेरा टल्केर केही देखेन यार। क्यामराम्यानको बोलो अच्छे से काम गरे यार डिरेक्टर सर, हेर्नु न यार, हामीलाई चाहिँ केही नदेखाउने। ओइ
लाबुबु डल जस्तै हो यो त।
फेरि आइया, ओए सलिना,
गुड क्यामराम्यान, क्यामराम्यान त बबाल छान्नु भएको छ नि डिरेक्टर सरले, नेपालकै नम्बर 1 छान्नु भएको नि जे भए पनि। हेर्नु न, राक्षस बनाएछ, 4-5वटा कपाल, दाँत त्यत्रो ठुल्ठुलो, अनि बाँकी सब त ठिक छ, तर सलिनाको यो टुन्टुरो चाहिँ किन बनाएको त? सलिना त केटा हो त नि, यो केटी हो त नि, अनि यो केटाको टुन्टुरो चाहिँ किन हालिदिएको सलिनाको पिक्चरमा? त्यो नहालेको भए हुन्थ्यो त। त्यो के गरेको, के हो यो? यो के हो? यो के हो?
ह्याप्पी बर्थडे,
गुड, मनकै कुरा गर्छु नि रोसिका प्यारीले प्यारी। के हो त्यो? हो त्यो के हो? स्याबास, this is a good question Rosika. मेरो मनको कुरा सोधि यसले।
तेरो बर्थडे हो। अब अरू केही गिफ्ट दिन नसके पनि the house राउन्डमा
हेर्न यो
हो त्यो चाहिँ के हो?
मैले आफ्नो हातले तेरो फोटो पिक्चर
त्यो के हो?
त्यो केटाको चित्र हो, सलिना केटी
बनाएको।
तैँले बिर्सिस क्या, यसको बनाइस रहेछ, मलाई हेरेर यसको बनाइस।
हो।
हेर त मेरो छु
तेरो बर्थडे हो नि त, you know, तेरो ह्याप्पी बर्थडे।
मेरो दिमागमा रोसिका रहेछ, मैले चाहिँ मेरो चित्र खोजिस् क्या, कति मिस्टेक भएर।
Happy birthday to you, happy
मिस्टेक भएछ रे।
एकछिन, किन भन्दाखेरि मैले यो पिक्चर बनाउनुको
केटाको
त्यही हो, रोसिकाको खिचिस् दिमागमा, म दिमागमा भए पनि रोसिकाको पिक्चर बनाएर आइस कि अब के भन्ने यार।
रिजन धेरै छ।
मलाई
यो सुन, यो
बिर्सिस। मेरो हाइट देखिनस् त्यहाँ हेर, मेरो फिगर देखिनस्, मेरो लुक्स हेर।
पिक्चर बनाउनुको धेरै रिजन छ।
दाँत पनि बाहिर निस्क्यो।
त एउटा केटी मान्छे हो,
उता दाँत यता र यता।
ए हो,
तर you are Salina Tiwari या सलिन तिवारी।
तर
मेरो बाउ आमाले त ओझा भन्थ्यो है, मेरो बाउ आमाले
लाबुबु हो के, लाबुबु हो, लाबुबु त हो।
यति राम्रो फोटो बनाएको छु,
सुन न, मेरो बाउ आमाले त ओझा भनेर जन्माएको थियो, त तिवारी भन्ने चाहिँ के हो? न तिहारीको बुहारी परे, कहाँबाट यो तिवारी भन्ने चाहिँ कहाँबाट आयो?
बिचमै कनेक्सन छुट्यो।
त्यही भनेको सलिन तिवारी, सलिन तिवारी।
यो के हो खासमा तिवारी? म त ओझा होइन र, तिवारी त ओझा,
सलिन तिवारी भन्छ। अब हेर यसको बर्थडे आउँ, तैँले त यहाँ केटा पाउँदिनस्।
त्यो खासमा रोसिका हो के?
ओए सलिन, सलिन तैँले त यहाँ केटा पाउँदिनस्।
फोटो हेर एकचोटि।
अब केटा नपाएपछि के गर्छस् भन्?
पहिलो जान पाम शिव, पहिलो जान पाम शिव, पहिलो जान पाम शिव र पहिलो जान पाम
रोसिका, यसले थङ लगाएर बसेकी थिए,
मुस्कान आइपुगेछ फेरि,
भन्थ्यो नि।
यसले के अर्कोले
तैँले त केटा पनि पाउँदिनस्, थाहा छ?
सरिनको एक्स आइपुगी, सरिनको एक्स। अब के हुन्छ?
एउटा केटा पनि पाउँदिनस्। ब्राउनलाई गुमाइहालिस्,
के भयो म्याम? ए माता
ब्राउनलाई गुमाइस्, अब के गर्ने?
ए माता, मेरे को कुछ नहीं आता यार, मेरे को कुछ नहीं आता है, के गर्नु थालेको यसले?
त्यही भएर केटा पाउँदिनस्। ल ह्याप्पी बर्थडेको एउटा गिफ्ट मैले तँलाई बनाइदिएको छु, एउटा मलाई कफी they, कफी, मलाई कफी बनाइदिए।
के रे?
ओके
कफी तिमीहरूलाई त म होलसेलमा
दिँदिनस्?
मुस्कानसँग बोल्दैन नि त आजकल, त्यही भएर आएर टुरुक्क माता त ब्ल्याङ्केटभित्र छिर्नुभयो त। कति धेरै लजालु माता हो त नि। माता भएर पनि लजाएर काम चल्छ र? माता भइसकेपछि त मान्छेसँग भेट्नु पर्यो, बोल्नु पर्यो, अनि पो अलिअलि दान दक्षिणा झर्छ। ए माता, लुकेर ब्ल्याङ्केटभित्र छिरेर के से बिजनेस चलाएकी?
पार्टी दिन्छु, चिन्ता नगर न, होलसेलमा पार्टी दिन्छु,
केमा दिन्छु रे? होस्टेलमा?
होलसेल,
म त होस्टेलमा पार्टी दिन्छु भने ठिक छ, म होस्टेल, ठिक छ,
फेरि
होलसेलमा पार्टी दिन्छु, बुझिस् नि?
म होस्टेलमा आउन तयार।
होस्टेल भने कि होलसेल भने?
तर त यति मलाई प्रुभ गर्दे त, रोसिकाको फोटो खिचेर किन मलाई भनिस् त?
होलसेल।
ल यति भन् त, भन्दैन यार, भन्दैन मलाई
किन होइन यो रोसी
म त्यति
प्लिज।
म भनिदिउँ, होइन म भनिदिउँ, किनभने तैँले केटा पाउँदिनस्।
म लाबुबु जस्तै क्युट छु।
हेर ब्राउनले तेरो,
केटीको त अनुहार पनि छैन, मेरै हो एउटा अनुहार भएको केटी, म अलिकति गल्ती थिएँ भने पाएन, अब त्यसमा गल्ती चाहिँ के भयो?
मेरो कुरा सुन्न पहिला, ओइ मेरो कुरा सुन्न, आफै प्यातर प्यातर नबोल, होइन प्यातर प्यातर नबोल, सुन मेरो कुरा।
अनुहार नभएर नपाएको होइन।
यिनीहरूको अनुहार र म अनुहारमा को राम्रो छ ल त भन आज।
भनौँ त होस् सलिना, थङले
को राम्री छ रे?
भन्दैन राम्रो।
राम्री राम्री त अब भनौँ, अनेस्टली भनिदिउँ, अनेस्टली फिडब्याक दिउँ, यो सलिना राम्री हुन्थे तर कता कता केटा जस्तो छ।
हुन्छ ल्या भन्छ राम्री चाहिँ को छ?
अब काली कलौटी त काली कलौटी भइहाल्यो, अरूले भन्छन् होइन।
बिचरा सबले काली कलौटी भनेर है
अब राम्री त अब मलाई कोही पनि लाग्दैन राम्री,
खा
मुस्कान लाग्छ, मुस्कान यसलाई।
तर सलिना हेर तेरो बर्थडेको गिफ्ट यति दुःख गरेर 1 घन्टा लगाएर बनाएको मैले थाहा छ।
म राम्री छु अनि नराम्री भन्छ अनि
यसले के गरेको छ त? खुट्टा एउटाको बनाएछ, हात एउटाको बनाएछ,
लाबुबु हो के, लाबुबु
के हो लाबुबु?
लाबु लाबु
बुबु बुबु भने कि
लाबु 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 लाबु
के बुबु हो?
भन्दैछ त्यो बच्चा हो क्या यो बिचरा बच्चालाई के तपाईँहरू गाली गरिरह्यो, बच्चा त यसलाई केही थाहा नै छैन के गरिरहेको छु भनेर। क्युट बच्चा हो क्या यो, त्यही अनुसार ट्रिट गर्नुहोस्, रिस उठ्न छोड्छ। मलाई नि घरिघरि चाहिँ रिस उठ्छ है, के झुट बोल्नु, घरिघरि त इँटाले हान्नु जस्तो लाग्छ नि, तर बच्चा सम्झेर माफ गरिदिनु के। यो लाबुबु लाबुबु भन्दै नाच्छ, हेर्नु कति क्युट क्युट डान्स गर्छ यहाँ हेर्नुहोस्।
लाबु लाबु लाबु
बुबु भने कि के बुबु हो? मैले हेर अब
दाँत एउटाको छ।
लाबु ला यस्तो यस्तो वाला डर हो के, लाबु लाबु
एउटा कफी बनाइदिए। हेर सलिना, ओए सलिने तिवारी कफी बनाइदिए एउटा।
लाबु डर हो के। तर लाबुबुको यो चाहिँ हुँदैन कि, यो के हो यो?
झन् मेरो मुड खराब गरिस् के, म तँलाई बिहामा के दिन्छु भनेको थिएँ होइन?
त्यही भनेको के बनाएको त्यो, के हो त्यो टुन्टुरो किन बनाएको?
सरी, त्यो के हो यो लाबुबुको यस्तो हुँदैन।
खासमा त केटा नपाएर टेन्सन छ मलाई, यहाँ केटा नपाएर टेन्सन छ।
मैले जस्ट इमेजिन गरेर बनाएको।
तल जा, तल पहिला बेड तल जान, पहिला तल जा।
यता सुन, तैँले बिहान सुन्न पहिला, जान्न उता
हो
यो
जान्न के,
चप्पल सुट्टा फर्क पहिला, झगडा नहर्न यहाँ त मेरो मुड छैन क्या मेरो
अनि तैँले अनि तेरो ब्राउनले तेरो थङ लायो भनेर त अहिलेसम्म ऊ बिहान थाहा छ कत्रो झगडा पऱ्यो हाम्रो।
त्यो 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 सुट्टा फर्क न।
लाबु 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 लाबु
के लाग्यो लाबु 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 भन्ने एउटाको दाँत बनायो।
त्यस्तै हुन्छ क्या लाबुबु।
यहाँ जति पनि केटीहरू छ नि हामी सबको एउटा एउटा हालेछ त्यसले।
मेरो जस्तै कपाल नि हुन्छ लाबुबुको है।
हेर उहाँ हेर यहाँ सुन न, हामी यसको बकम फुसी कुरा सुनेर काम छैन।
त्यो बकुङ घुसेन त
लेक्सीले केटा पाइसक्यो। हेर रबिनाले पनि अर्कोलाई छोपेर गइसक्यो।
अँ
अब अर्कोले हेर, अर्काको त मह जोडी के अरे म के म जोडी भन्छन् होइन।
मह मह मह
बिहान ब्राउनसँग कति चिप्किरहेको थियो थाहा छ?
अब यी यहाँ हेर, यो यसले त यस्तै यो तिमीहरू खासमा
मेरो नि राम्रो हुन्थ्यो, म पनि त्यहाँ जान्थेँ। मलाई असल त भाउै दिँदैन, भेटै हुँदैन डक्टरसँग।
कोसँग? डक्टरले बोका हो, थाहा भएन अब।
आउँदैन, ढुक्क भएर बस। तिमीलाई पनि एउटा उसमा हो क्या।
नटले भए नदिएर तनाव फेरि।
तिमीहरूले मलाई प्राइभेसी नै दिँदैन क्या।
कस्तो प्राइभेसी चाहियो डाक्टरसँग?
तिमीहरूले अनि
ताली कलौटी।
टेस्ट गर्न खोजे हो कि, टेस्ट गर्न खोजे हो तिमीलाई हेर न।
ब्राउन आयो। ओए सुन, ओए ब्राउन, ओए खुइले।
मुस्कानको लागि आएको के को खुइले खुइले? मुस्कानको लागि आएको, तेरो सलिनाको लागि आएको होइन। जिस्केर बस भाइ। अब यो आउँछ, मुस्कान उठाउँछ सिधै।
कहाँ हिँडेको? सलिना त्यहाँ छ।
मेरो लागि आउनुभएको।
ले
सम्झिने तेरो लागि त यति कुरा ढुक्क भएर बस।
सम्झे नै
हो, मेरो लागि भनेको त माताको लागि पो रहेछ। ल भयो, म साइड गरिदिन्छु बरु।
सलिना,
बिचरा सबिनाको पो दया लाग्छ यार। कसले हेरेनन्, कसले हेरेनन्।
ओए सलिना, बिहान अङ्गालो मारेको बिर्सिस् नि।
तिमीलाई भेट्न को आयो, उठ।
अब बुझ को मान्छे कस्तो छ। म चाहिँ गएँ। Happy birthday to you.
तक्ले आउने बित्तिकै हिँड्न थाल्यो, किनकि अब यो मुस्कानसँग रोमान्स गरिहाल्छ। मुस्कानसँग रोमान्स गरेको हेर्दा यसको मन कटक्क खान्छ। मन कटक्क खाइ खाइ यहाँ बस्नुभन्दा बरु हिँड्न थाल्यो। दया लाग्छ सरिने, दया लाग्छ।
मलाई ह्याप्पी बर्थडे विस गरिस् हैन?
Happy birthday.
अरूले त मलाई कसैले पनि बर्थडे
Happy birthday to you.
तिमीहरू सिङ्गल छौ, सिङ्गल हो भन्ने अरू को
हेर एकछिन है खुइले त हेर सुन खुइले
सुन मेरो सुन पहिला।
मेरो नजिक किन आएको
त किन फेरि जोक के छ नजिक जान्छस्?
मेरो नजिक किन आएको?
नामै खुलखुले राख्दैछ।
कसम त यार तैँले मेरो जिन्दगी यहाँ आएदेखि
तैँले मेरो जिन्दगी बिगारिस्।
सरिन बेस्टी प्रोटेक्ट मी।
सुन।
ए सरिन बेस्टी भइसक्यो।
तिम्रो बडीगार्ड हो प्रोटेक्ट गर्न?
अहिले आएर के गर्छ गर्ने
यस्तो के सरिनले तिमीलाई के प्रोटेक्ट गरोस्, बिचरा आफैलाई प्रोटेक्ट गर्न सक्दैन, आफ्नै ज्यान यत्रो छ, तिमीलाई कसरी प्रोटेक्ट गर्छ? तक्लेसँग डराउँछ। सरिनको प्रोटेक्सन चाहिए उल्टै बरु रोसिकाबाट, रोसिकाले बरु सरिनलाई बचाउन सक्छ, हिजो बचाइरहेको थियो।
गरेन, अब अहिले आएर प्रोटेक्ट
तिम्रो म बडीगार्ड होइन नि। सुन हेर, म तिमीलाई भन्छु, म तिम्रो बडीगार्ड होइन, तिमी डाक्टरको बडीगार्ड हो, थाहा छ नि?
म सलिनाको बडीगार्ड।
सलिनाको बडीगार्ड भनेको यो ब्राउन हो, तर यो ब्राउन बोका छ।
अनि नजिक आएको थियो नि त।
अनि नजिक आएर चार्दैन त ल्याम्म।
कसैको कोही हुन सकेको छैन, मुलाहरू ड्याङ ड्याङ गरेको छ, न केटी पटाउने हिम्मत छ, खालि यहाँ केटीहरूको पछि लागेको छ।
म होइन नि त। ओए, हेर ब्राउन।
पटाएर हिम्मत छ भने अलिकति औकात छ।
तेरो त तँलाई
यसको पनि छैन, त्यसको पनि छैन, यिनीहरूको केही छैन।
कस्तो भएको छ खाना?
ए
दामी भएको छ।
अनि कस्तो भएको छ अलिकति?
म त भोक लागेको थियो, मिठो लाग्छ।
है, त्यसै हो है। भोक चाहिँ मिठो हो।
भोक चाहिँ मिठो हो।
हपार्नु हपार।
हपार्छु क्या।
ले खुवाइदिएन ऊ।
यसो भए खुवाइदिन्छ लास्ट। तेरो हात त आफै खा।
अन्त माताको त जोगीको भेषमा आउनु पर्ने त, मातालाई पट्याउनु भेषमा आउनु पर्ने त।
हेर खुइले।
हेर झ्याप्ले, मेरो कुरा सुन।
म झ्याप्ले मेरो कपाल छैन।
तेरो मैले काटिदिएको नि त।
त धेरै ल्याङ ल्याङ नगर।
तेरो कपाल मैले झ्याप्लेबाट यस्तो शरीर बनाएको।
तैँले गर्दाखेरि हेर हात।
तैँले गर्दाखेरि होइन, तेरो इगो सुन न, अब मेरो कुरा सुन।
होइन, इगो भन्दैन कि यसलाई।
यो कसले गर्दाखेरि हो? यो म एकदम सिरियस छु।
ओइ तोते।
म एकदम
सायद त जोसँग नि सिरियस हुन्छ जस्तो। सलिनासँग नि बिहान सिरियस, यो रोसिकाको पनि सिरियस।
जोसँग नि सिरियस।
तोतले बोली, ओइ तोतले बोली के ता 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 ता। नजिक आए केही हुँदैन, यो आफै बुझ। ल सलिना ह्याप्पी बर्थडे।
मेरो कुरा सुन न।
म तेरो कुरा किन सुन त कोस?
किनकि तैँले गर्दाखेरि मेरो मुस्कानको यस्तो हालत भएको छ।
के भयो
के गरे नि, के गरे उसको मुस्कानलाई चाहिँ फेरि?
यता बाँड्ने उता बाँड्ने बाँड्ने काम मात्रै गर्छ।
तेरो मुस्कानको लगेर जाऊ, लगेर जाऊ होइन। अनि
त्यो लग्न आएको के?
बिहानसम्म चाहिँ योसँग चिप्किने।
सुन सुन, सक्छौ भने पार्टनर बनाऊ, सक्छौ?
सक्छु।
सक्छौ भने पार्टनर बनाएर कुर्को गइहाल न।
त्यही हो, धेरै धेरै कुनै गर्दैन कि ल्याङ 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 गरेर कामै छैन नि।
होइन? ओए ओए मुस्कान, यो ब्राउनले के आज के गरेको भन्दाखेरि सेलिनासँग अँगालो मार्न खोजेको, मलाई यसको एचआईभी टेस्टहरूको त्यो देखाएको मसँग फ्लर्ट गर्न खोजेको।
त्यही भनेको।
तँलाई किन चाहियो?
म एकदम सिरियस भइसकेँ।
ए केटाहरू तिमीहरू यता आएर डिस्कस गर न, केटाहरू तिमीहरूको अनुहार हेर।
तेरो त्यस्तो के छ भने भन्।
तिमीहरू यहाँ आउनु, म तिमीहरूको अनुहार हेर्नु।
तेरो त्यस्तो के छ भने भन्।
ए केटाहरू, ओइ
होइन, अब म सिरियस भइसकेँ, म लगेर जान्छु।
ब्राउन, ओए ब्राउन,
ओए ब्राउन,
भन् न।
त सलिनासँग ओ डाक्टर,
डाक्टर आयो फाइनली।
कहाँबाट आयो?
अन्त माया कति छ नि माया। डाक्टर आउन पाएन, 3 वर्ष नभेटेको जस्तो मेरी आस कि अब तिमी हो वाला माया। यस्तै मायामा त हो नि डिप्रेसनसम्म पुग्ने है रोसिका, टेक केयर। ल
तिमीहरू गाली मात्रै गर्छौ।
यस्तै मिस you so much वाला मायाले डिप्रेसनमा पुऱ्याउने हो।
ओ डाक्टर
थाहा चाहिँ छैन।
ओ डाक्टर प्लिज म एउटा कुरा भन्न चाहन्छु। आफू तिमी कति सुतेको बिहान? एकछिन बिहान के भयो थाहा छ? बिहान सैला र ब्राउन चिपिक्कै भएको होइन? ओए सुन न, म भन्छु के,
यसले यहाँ मुस्कानलाई सलिना र ब्राउन चिपिक्कै भएको भनेर मुस्कानलाई चाहिँ त्यो तक्लेबाट फिलिङ्स हट्छ, अनि तक्लेबाट फिलिङ्स हटेपछि मुस्कानले मलाई माया गर्छ भन्ने सोचिरहेछ IT बुद्धिले। तर केटीले एउटा केटाको लागि कहिले पनि केटा छोड्दैन। केटीसँग फिलिङ्स गइसकेको हुन्छ, फिलिङ्स गइसकेपछि उसले बेटर पर्सन खोज्दै जान्छ, फेरि त्यो पुरानै झोली टुम्मुमा चाहिँ फर्किन्न। यो कुरा मिस्टर आइटीले कहिले बुझ्ने? मुस्कानले कहिले पनि तक्लेसँग फिलिङ्स आएर सरिनलाई छोडेको नै होइन। मुस्कानले अरू नै चिज सोचेकी थिए जुन चिज भएन, तर मुस्कानले तक्लेले प्रपोज गर्यो भनेर सरिनलाई छोडेको चाहिँ होइन। तर सरिनको बुद्धि अनुसार त्यही सोचिरह, तक्लेले पट्टायो त्यही भएर तक्लेमाथि फिलिङ्स आयो, त्यही भएर मलाई छोडी भन्ने सोचिरहेछ। अनि यहाँ तक्लेले सलिनालाई अँगालो माऱ्यो भनेर यहाँ भनिरह। मुस्कानले त्यो कुरा सुनोस् अनि ब्रेकअप दियोस् अनि मैसँग आउँछ। तर इस भाइ IT कसरी IT भइस् मलाई थाहा छैन। यो बुद्धिले यो IT नै होइन मेरो विचारमा। यदि हो भने पनि धेरै वर्ष ठाउँमा टिक्दैन यो आइटीबाट।
चिपिक्कै भएको
अलिकति क्र्याकै हो यार यो बुद्धि।
रोसिकाले उसको भर्जिनिटी चेक गरेको भनेको त्यो सर्टिफिकेट हो है।
त्यत्तिकै
अझै मुस्कानको ब्याग समातेर सुत्छ। मुस्कानलाई सुनाउनको लागि यहाँ तक्लेले सलिनालाई अँगालो मारे भन्छ। मुस्कानले अनुहारसम्म पनि हेर्दिनँ। यति हुँदा नि कति नचेतेको ए सरिने के भयो, के देखिस् त्यो मुस्कानेमा, के देखिस् ए? दया लाग्छ यार सरिने, सुध्री यार, मलाई भेट्न आइज यार, म तँलाई दुई तिनवटा कुराहरू सिकाउँछु यार।
के अरे डाक्टर यसले चाहिँ सर्टिफिकेट छ नि म भर्जिन हो भनेर रोसिकालाई दिएको हो, अनि रोसिकाले पेपरमा पढे कि यो हो कि होइन भनेर। अब बुझ, तिमीलाई पनि एकछिन युज गर्छ छोडिदिन्छ।
मैले हेरे
यो चाहिँ सत्य भने है।
अनि रोसिकाले पेपरमा पढे कि यो हो कि होइन भनेर। अब बुझ, तिमीलाई पनि एकछिन युज गर्छ छोडिदिन्छ।
युज गर तिमी मात्रै
ओए डाक्टर यत्रो भन्दा नि दिमागमा यत्रो दिमाग
भड्काउँछ, हामीलाई थाहा छ। म भन्छु है, म त्यहाँनिर ठ्याक्क गएको थिएँ होइन। ए चुप लाग, म गएको थिएँ अनि यो र यो चाहिँ फ्लर्ट हान्न रहेछ।
एकअर्कालाई टेस्ट गरेर सबैजना
अनि त्यसपछि म त्यहाँनिर गएँ अनि यो होइन यो ब्राउन फ्लर्ट हान्न आइरहेको थियो।
उसले मलाई हानेको,
अनि त्यसपछि मैले तिमीहरू जस्तो बोका मलाई चाहिएन भनेको, अनि यसले आफै म भर्जिनिटी चेक गराउँछु यस्तो यस्तो भनेर रिपोर्ट देखायो। त्यो पनि फेक थियो क्या, आफैले बनाएर लिएर आएको।
युएसजी गरेको त डाक्टरलाई सोध।
पुरै
हुँदैन नि, युएसजी फेक हुन्छ।
म एकदमै सिरियस म एकदमै सिरियस।
युएसजी गरेको
सिरियस भएछ जान त, कसले रोकेको छ त? कसले रोकेको छ?
एकदमै सिरियस
तिमीहरू सबलाई मूर्ख बना।
त्यही भएर
यसले मलाई के थाहा छ, थाइल्यान्ड बाइक सब देशको भेटेको भने यसले मलाई आफै भनेको।
यो तक्ले भर्जिन त होइन, यो चालु हो भनेर मैले हिजोको एपिसोडमा थाहा पाइसकेँ होइन। हिजोको एपिसोडको टाइटलको नाम पनि महाबोका थियो, जुन यो छुपे रुस्तम बोका हो, यो कोही केटी पनि नछोड्नेवाला बोका हो यो। होइन मलाई त केही थाहा छैन नि, मलाई केही थाहा छैन, सोझो भन्ने, तर सरिनहरूभन्दा दिमाग पनि भएको, पैसा पनि भएको सरिनहरूभन्दा, अनि केटी पनि पट्याउने पारिहाल्ने खालको रहेछ यो है, डस देगा डस देगा।
मलाई किन भेट्न नआउनु भयो?
किनभने यो पनि बोका,
एक नम्बरको रहेछ यो तक्ले बोका,
ठिक्क मिल्या छ।
अनि के सलनाले चाहिँ यसलाई कुटिरहेको थियो, म तपाईँलाई अहिले भनिदिन्छु, कुटिरहेको थियो। अब मैले चाहिँ सिर्फ अब
ओए बा, ओए बौला, ओए खुइले,
ए तिमीहरू जोडी छौ भने लगेर
कस्तो बौला रहेछ यार यो त।
किन यहाँ सिङ्गलमा आएर
जनावर जस्तो गराएको पाले
त्यही भने यार।
सिङ्गल सिङ्गल छौ भने सिङ्गल भएर बस, नभए डबल भएकोहरू जाऊ यहाँ चटक नदेखाउ।
म गएँ।
चटक नदेखाउ।
को चाहिँ डबल हो?
कति जेलस हुन्छ फेरि यो सलिना, फेरि कति जेलस हुन्छ त्यो ब्राउन तक्ले यो मुस्कानसँग बोल्यो मात्रै भने आँखा हेर्नुहोस्, यसको आँखाबाट खुन निस्किन्छ यहाँ हेर्नु, कति जेलस भएर बोल्छ यहाँ हेर्नु है। ऊ कस्तो जेलस भयो कि।
यहाँ यता डबल यता डबल उता गयो।
यो तिनजना त सेयरिङमा हो।
कहिले निस्किने हो यहाँबाट? झ्याउ लागिसक्यो यार।
त्यही त झ्याउ लागिसक्यो।
म त बस्दिनँ पो होला यहाँ धेरै बेरसम्म।
नबस नबस, निस्क्यो।
उसले नि जोयाले माया गर्दिन निस्कियो हुन्छ।
दुईटाले आफ्नो कपाल बनाएर जाने, हामी
हामी त अलरेडी कपाल
हामी त जाने अब।
त्यही त जाने के। यहाँ त्यो गिजिङ मिजिङ भयो तिमीहरूको गर्दा हामीलाई पनि प्रेसर भयो क्या, हामीलाई केटा चुज गर्न गाह्रो भयो क्या।
उनीहरू पाएको होइन उनीहरूले।
के कस्तो गाह्रो भयो चुज गर्न
अनि
सुन, हामीलाई चाहिँ गाह्रो।
उही त छ।
त्यही त भने नि त। यहाँ फेरि एक केटाहरूले चार चारजनालाई फ्लटिङ गरेर छ। यो दुईवटा केटाहरू छ नि, यो तिनवटा छ, यो तिनवटाले कस्तो गराएको छ थाहा छ तिमीहरूलाई? थाहा छैन क्या। म भन्छु यता पनि त्यता पनि सबैमा ठिक्क भइरहेको छ। त्यही भएर आफ्नो पार्टनर बनाउने जाने, सिधै कुरा।
म त यहाँ मात्रै ठिक हो। यता जाने अब हामी झ्याउ लाग्यो, मलाई पनि झ्याउ लाग्यो।
हेर सिधै ल।
जोडी अगाडि जान्छ है, उसको ब्राउनको जोडी अगाडि जान्छ कि डक्टरको जोडी?
अनि तिम्रो मुस्कान
ब्राउनको जोडी चाहिँ को हो यहाँ?
हामी दुइटा छ क्या, दुइटा।
त्यसले अर्कोको हात समातिरहेछ, यसको जोडी भन्छ।
नकराउ तिमीलाई थाहा छ दुईटा भनेको, उसले मात्र मानेर हुन्छ।
कम्पिटिसन है अब।
फ्लटिङ त उसले सबै तिमीलाई पनि गराएको थियो बिहान, तिमी
सलिना,
म मानिनँ नि त।
हो, त्यही पनि म पनि
सलिना,
हो
मानिनँ नि त।
यी मारेर अँगालो मारेर थियो।
Jealous jealous jealous.
आँखा नलाई
को जान्छ
सलिना पुरै पागल भइसक्यो रिसले, त्यहाँनिर ब्राउन मुस्कानको हात क्रस फिङ्गर गरेर बसेको छ, पागल भइसक्यो।
उताको रुममा छिटो।
म जाने हो, म हामी
कम्पिटिसन मात्रै हामी म जाने, एक्लै जाने, एक्लै जाने,
पहिला यिनीहरूलाई पठाऊ,
ल ल हेर
म नभए अर्कोमा जाने।
बेस्ट कपाल हो, हामी बेस्ट कपाल हो।
सरलाई भनिदिने अब।
अँ
पहिला यिनीहरूलाई पठाऊ सर, एकजना जोडी पठाउने, त्यसपछि यहाँ
सारा धम्क्याएको हो क्या यसले।
सर पठाउने। हामीलाई इरिटेट भयो के यहाँ सबसँग रमाइलो गर्न पाउन, फ्लटिङ गर्न
सिङ्गल रुममा दुईजना
जेलस भयो हामी, जेलस।
पाउन केटाहरू आएको हो के खासमा,
यहाँ फेरि के हुँदै? ए ओके ओके, ए प्र्याङ्क प्र्याङ्क प्र्याङ्क। ल्याक्सीले किस गरी भ्यातलुङ्गे चाचालाई, अनि भ्यातलुङ्गे चाचाको अगाडि छ जोया। अब भ्यातलुङ्गे चाचालाई त लाग्ने भयो नि त जोयाले मलाई किस गरी। अब के हुन्छ भ्यातलुङ्गे चाचाको, कि आज ब्रेकअप हुन्छ कि ट्रु लभ पर्छ? ट्रु लभ त पहिलेदेखि थियो, ब्रेकअपै हुन सक्ने धेरै चान्स छ। ल त
यस्तो लिपस्टिक बिग्रेछ,
ए ओठ पुछ्दैछ किस खाएर हेर्नु है, ल्याक्सीले किस खान्छ अनि लुक्छ होइन, अनि ओठ पुछ्छ क्या उसले, होइन मुखमै खाइदियो फेरि।
हो के खासमा।
अब गर्दैछ हेर्नु जोया।
यस्तो लिपस्टिक बिग्रेछ। के भयो के भयो
अनि फेरि जोया फेरि बोकिनी भनेर चर्चित छ हेर्नुहोस्। जोयाले गरिन होला भनेर शङ्का पनि लाग्दैन क्या भ्यातलुङ्गे चाचालाई, किनकि जोयाले जसलाई पनि गर्छ गरी होला मलाई ला भन्ने भयो होला क्या।
बट्टै
टोक्दै हिँडी फेरि बिगर्दै गएर।
किन गरेको त अर्काको बुढालाई? किन गरेको त अर्काको बुढालाई? मार्ला नि लेख्छ तँलाई
के गरेको र मैले?
ज्यानको बुढी अर्काको बुढालाई सुतिरहेको बेलामा किस गर्छस्?
मैले किस गरेँ रे?
के गरेको अहिले भर्खर चाहिँ के गरेको?
कतिखेर? लु मैले मेरो लिपस्टिक बनाएर
अनि यहाँ चाहिँ कसले मैखायो?
लु पागल भयो क्या? आज लिपस्टिक लगाएको आज मिल्दै मिलेन कि मेरो लिपस्टिक लगाएको त्यही भएर।
अनि मेरो रोडमा मिलाएको?
तपाईँ बोल्न त मैले किन किस खानु हो? निन्द्रामै बोलिरह क्या?
अनि कसले गरेको? के गरेको?
झन् खुसी हुनुपर्ने त अननोन पर्सन जस्तो किस खाइदियो भने त
अँ
खाएको त मैले पनि छैन कि, म त मेरो लिपस्टिक मिला मात्रै हो।
ठाउँमा बस है।
ठाउँमा ठाउँमा चाहिँ बसेको छु, तपाईँको काखमा बसेको छु र म।
त्यही त।
सोध्नु नि त।
अँ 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 काखमा त्यहीँ गएर सँगै बस्ने भाइ। मस्का हेर्नु न, मस्का भ्यात्लेकै चाचा मस्किन्छ हेर्नु है। ओइ तँलाई मार्छु है भनेर मस्किरहेको छ क्या। तँलाई मार्छु है भनेको कसले हो नि? भ्यात्लुकै त मार्दैन, भ्यात्लुकै त मस्किरह। ल्याक्सीले मार्छ है तँलाई भन्दैछ, मसक्क मस्केर हो भन्छ। अन्त ल्याक्सीको डर कति छ नि हो, ल्याक्सी ल्याक्सी मलाई किस खाइसक्यो, मैले आएन भन्छ होला अब।
लु
तैँले मलाई गर्नु खोजिरहेको छौ, जा।
कस्तो र त त्यहाँ तपाईँले
अघि यहाँ थियो, त्यहाँबाट त्यहाँ अनि अहिले फेरि यहाँ आएर के गरेको?
अलिक गोरो छ, ऐना देख्छ कि लिपस्टिक बिग्रियो कि भनेर मात्रै मिलाउन आयो कि म त सोध्न मात्रै आएको कि।
उता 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 मार्छ मलाई एकछिन। उता उता के गर्नु खोजेको गर्नु चाहिँ अर्काको घरमा?
मेरो लिपस्टिक बिग्रियो हो यहाँ?
जेलस भएर केही छैन।
तिमीहरू मध्ये को जाने ल भन अगाडि?
हामी अभियसली हामी
हामी जाने भनिसक्यो त,
अगाडि को जाने ल भन। ओए को जाने अगाडि?
लाबुबु डल थाहा लाबुबु
थाहा छ।
अब
सरिनले बनाएको।
त्यो सेलिनाले एकछिन एकछिन एकछिन, त्यो सबै ठिक छ कि
सेलिनाको ह्याप्पी बर्थडे आउँदैछ क्या।
यो दाँत अलिअलि खोइ दाँत देखाउ त। होइन कसले बनाएको, आर्टिस्टको
सरी
यो जिरो हो कि वान हो? पहिला यो जिरो हो कि वान हो?
जिरो हो कि वान हो रे क्या? त्यही उसलाई टुन्टुरोलाई जिरो भनेको होल, वान भनेको गोल, समझ रह्यो?
काली कहाँबाट आयो भनेर कन्फ्युज।
त्यो कहाँबाट आयो त्यो त म नि कन्फ्युज छु के।
अब म सरलाई के भन्छु भने
ए रविना नि कपाल कोर्दैछ मन्दीपको जीवनमा आग लगाएर।
प्लिज अब हजुरले के भने गुड मर्निङ भएको छ कि गुड आफ्टरनुन भएको छ के भएको छ थाहा छैन है हामीलाई कहाँ हो, तर प्लिज यो दुईवटा जोडी छ नि यसलाई पठाइदिनु पर्यो सर प्लिज। हामी दुईजना सिङ्गल, यस्तै सिङ्गल हो भने त राम्री म छु है, हजुरले भन्नै पर्दैन, मेरो लागि खोज्नु म जति राम्री कोही पनि थिएन, तर यिनीहरूले नि सर यो केटाहरूले नि के गर्दैछन् थाहा छ?
यो रुममा आएको आइ गर्छन् भन न, हामीलाई डिस्टर्ब गर्छन्।
यो रुममा आएर नि सबलाई चान्स मार्दैछन् कि सर, यो त भएन नि। त्यही भएर दुईवटा यो दुईजना मुस्कानको जोडी अनि अर्को डक्टरको जोडीलाई ल्याएर पार्टनरमा पठाइदिने, हामी चाहिँ कपाल बनिसके यिनीहरू भन्नै पर्दैन सर।
कपाल रुममा पठाइदिने।
तपाईँ ढुक्क हुनु, तपाईँलाई पार्टी खलिदिन्छु। यिनीहरू दुईजनालाई देख्नु पनि सर, यहाँ हेर्नु पछाडि रोमान्स गरिरहेको छन् सर, हेर्नु हामीले मात्रै कति हेर्नु सर,
त्यही त कपाल बनिसकेपछि अर्को रुममा पठाउनै पर्छ।
सिङ्गल किन बसेको त? आँखाबाट रगत आइ आइ अरूले चुम्मा चाटी गरेको हेर्नुभन्दा बेलैमा आफैले चुम्मा चाटी गरेको भए आज यो दिन देख्नु पर्थ्यो पर्थ्यो साला।
हामीलाई इरिटेट हुन्छ नि त, त्यही भएर प्लिज सर प्लिज है प्लिज। यसको पनि व्यथा कसले सुनिदिन्छ हेर्नु न।
सर दुईजनालाई घर पठाइदियो हुन्छ, कपाल नहुने मान्छे केटी केटी घर पठाइदियो हुन्छ, हामी आरामले हामीलाई नै बेड सजिलो हुन्छ सर।
यिनीहरूलाई घर पठाइदिनु भयो भने हामीलाई यो रुम हुन्थ्यो क्या, हामीलाई यो बेड हुन्थ्यो, यस्तो राम्रो कोजी बेड छ, यस्तो लिचिक लिचिक वाला कस्तो
लिचिक लिचिकवाला बेड चाहिएको छ। सुरु सुरुमा यस्तै हुन्छ प्यारी, लिचिक लिचिकवालै बेड चाहिन्छ, पछि त्यही लिचिक लिचिकले पोलेपछि थाहा हुन्छ। मतलब मुटु पोलेपछि भनेकै फेरि अरू कुरा पोल्यो भनेर नसोच्नु नि, फेरि मुटु भन्ने चिज पनि हुन्छ नि फेरि। पछि यही लिचिक लिचिकवाला डस्नाले कति पोल्छ नि कान्छी, हेर न हेर।
के गरेको अर्काको बुढाले?
के चाहिँ गर्यो हो?
घरि यहाँ किस गर्छ, घरि यहाँ किस गर्छ, घरि त्यहाँ थियो, अघि यहाँ थियो, अलि फेरि यहाँ आइरहेछ।
मैले मेरो झ्याप्लेलाई त किस गरेँ नि, तपाईँलाई किस गर्छु मैले?
अनि यहाँ चाहिँ के गरेको?
के चाहिँ सपनाबाट बिम्जेर मलाई देख्यो होला, अनि ठ्याक्कै झन् सोचे जस्तै भएछ, म यहीँ छु त।
ए देख्नु नपऱ्यो सपनामा। उता गएर उता गएर बस है, उता गएर बस है बन्टी। अहिले मार्छ नि मलाई, अहिले मलाई पनि मार्छ, तिमीलाई पनि मार्छ नि भन्दैछु नि उता चौक।
ओइ के हो त दुईजना टाँसिरहेछस् त? किन टाँसेको त्योसँग त?
यसलाई सोध न, यसले के के गर्यो मलाई अहिले।
के गर्यो यसले चाहिँ?
हेर त ओठ कहाँ हालिरहेछ त्यसले।
उसकै ओठमा छ नि।
प्र्याङ्क चाहिँ मन परिरहेको छ है मलाई।
के भएको? के गर्यो?
यसले मलाई किस गरेर म सुतिरहेको थिएँ यहाँ।
उसले चाहिँ किन किस गर्छ?
यहाँ निदाइरहेको थिएँ, मलाई यहाँ यहाँ गऱ्यो यहाँ गऱ्यो, अनि त्यहाँ गयो, अनि फेरि यहाँ आयो, अनि फेरि त्यहाँ गयो।
अब बोल्छस्?
कसम
भन, को को केटीलाई सपनामा देख्दै बस्छस् भन्?
कसलाई देखेको छुइनँ म।
यसको बुढा छ, यसले चाहिँ किन किस गर्छ तँलाई?
हो त्यही त बुढा छैन त मलाई किस गर्यो त।
उसको बुढा हुँदा ए त उसको बुढा?
अनि कसले त किन आएको त यहाँ, मलाई के थाहा?
झुट नबोल भन्।
कसम हौ।
कसलाई सम्झिँदै सुत्छस् भन्।
लेख्छ एउटा कुरो भनौँ, म्याग्नेले मलाई किस गर्न लगाएको भटपटाइरहेको थियो मलाई नि किस गर्न लाग्यो।
हो, कसलाई देखेको
जे पनि नबोले सराप दिन्छु नि तँलाई फेरि म।
सराप दिन्छु रे, सराप त के हुन्छ?
भन् भन् भन्, के नाम? जोया जोया नै भन भन। के
म यहाँ बसिरहेको थिएँ अनि
यही जोया हो कि अर्कै जोया हो भन्।
कतिखेर के भने मलाई केही थाहा छैन, अहिले किस गरिरहेको थियो यसले मलाई।
साँच्चै हो, जोया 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 कहाँ हो जोया भनिरहेको थियो, म त्यहीँ बसिरहेको थिएँ।
त्यो बन्टीलाई बोलाउँछु म, जोया जोया भन्छस्।
के भन्नु त नि? शिव शिव भन्यो।
शिव? को शिव भन्?
खै
भगवान
किस गर्छस् त उठ्न?
मैले के गरेँ, यसले आफै आएको हो कि म सुतिरहेको मान्छेलाई आएर
बसिरहेको मान्छेलाई चुप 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 भन्यो, म त यस्तो चुप हो कि अर्को वाला चुप्प चुप हानिदिएँ म त।
उयो गर्छस्, तेरो बुढा
तैँले गरे
ऊ भन्दैछ, आफै भन्दैछु, यसले आफै गरेको, मैले होइन।
आफै चुप चुप।
त दुईजनाको रिलेसन के छ भनिहाल है, म झ्याप्नेलाई बोलाम यहाँ।
आफैले चुप चुप भन्यो अनि मैले चुप चुप गर्दै हो कि त्यति हो कि नि।
बे मलाई जुठो चाहिएन अब। भो म्याग्नी, ये जसलाई चुप्पा गरिस् त्यसैलाई लिएर जा, बुझिस्? अब मलाई चाहिएन नि त फेरि।
मलाई पनि चाहिएन।
तैँले सपनामा देख्छस् यसलाई?
किन देख्नु यसलाई सपना?
जोया जोया चुप्पा चुप्पा भनेको
भनेको थिएँ नि, यहाँ निदाएर सिधाएर किस गरेर गयो।
भने के हो, नत्र किन आइ त यो?
जय जय भनिरहेको थिएँ क्या म त, जय जय भन्यो भनेर अनि चुप्पा चुप्पा भन्थ्यो, चुप्पा भन्यो।
भनेर
अनि पछि किस हानेपछि त्यसपछि शिव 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 भनिरहेको थियो।
छैन के भने कि यसले जे पाइ त्यही बोलिरहेछ। के भएको यो मान्छे?
भगवान्लाई पुज्ने, भगवान्को नाम लिने त काम बिगारेर।
मैले चुप्पा हानेर भएपछि अनि
नढाँटे।
यहाँ के अरे सरिन पनि छ नि त, यहाँ दुईजना केटी मात्रै जाने हो, सरिन पनि छ नि त, हजुरलाई थाहा छ नि है।
म सुत्छु।
सरिनसँग त तिम्रो कस्तो राम्रो जोडी मिल्छ।
हाम्रो
अब यस्तो हो, मैले भने मान्नुहुन्छ भने डिरेक्टर सर के गर्नु भने यो रुम चाहिँ कपाललाई दिनु, चारवटा कपाललाई होइन, यो तक्लेलाई, मुस्कानलाई र रोसिकालाई र डक्टरलाई यो रुम दिनु। यो रुममा ठुलो खाट छ, अटिहाल्छन्। अनि यो दुइटी मात्रै सिङ्गल हुन्छन्। अनि यो दुइटीलाई र सरिनलाई चाहिँ उता सिङ्गल रुममा बिचमा राखिदिनु। दुइटी केटी खाटमा सुत्छन्, सरिन भुइँमा सुत्छ। हेर्न पनि रमाइलो, यी कपाललाई पनि रमाइलो, यिनीहरूको नि आँखाबाट आँसु आउँदैन किनभने सरिन त सिङ्गल छ, सिङ्गल केटासँग सुत्दा त छुट्टै छुट्टै बेडमा सुत्दा यिनीहरूलाई प्रब्लम त नहोला केही पनि। त्यही गर्दा बेस्ट होला, नत्र यिनीहरू जलेरै मर्छन्, डिरेक्टर सर जलेरै मर्छन्। बिचराहरूको मुटुको पनि ख्याल राखिदिनु भन्न चाहन्छु।
पनि
सरिनसँग तिम्रो कस्तो राम्रो
मेरो सर नाइ बरु
भाइस पनि मिल्छ एकदम, दुईजना बोल्ने बोल्ने छौ होइन। सरिनसँग जाऊ है अगाडि। सरिनसँग मिलाइदिनु पर्यो, एकदम राम्रो जोडी मिल्यो।
तिमीहरू कति सरसँग बोलेको भने
यो जोडी, यो जोडी यो माता बनिसक्यो सर, यो माता बनिसक्यो।
पुरौटीहरू।
यसले मलाई रातभरि रुवाउँछ।
तिमीहरूले जति बोले नि सर अस्ट्रेलियामा मोज हानेर पनि भएको छ।
त्यही त नि।
कुरा त यी सुने
जति मोज हाने पनि हामीलाई हेरिरहेको हामीलाई हेरिरहेको छ सरले।
यो फ्याउरी
सर अस्ट्रेलियामा हुनुहुन्छ मलाई थाहा छ। सरले त तिमीहरूलाई त झिनामिना झिनामिना हेर्नु नि हुँदैन। सरले यहाँनिर सरको आँखा बन्द छ, तिमीहरूले त यी हेरे हेरे
सरको आँखा मात्रै
सर आँखा मात्रै बन्द हो, पुरा चारैतिर हेरिराख्नु
मेरो कुरा सुनिराख्नु भएको छ नि सर, आँखाले मात्र सुन्ने होइन।
सरले कोही नपाएर सेलिनाको कुरा सुन्नुहुन्छ होला।
सर एउटा जोडी चाहिँ निस्किन
सरलाई भस्म गरिदिन्छु।
गर्दियो गर्दियो।
तिमी माता भन्छौ भने हात छोपेर कसरी हिँड्न
मेरो चेला हो।
चेला हो भनेर त्यसरी हिँड्न
सर एउटा जोडी गयो, अब यो जोडीलाई चाहिँ जसरी भए पनि पठाइदिनु पर्यो। हामी दुईजना जसरी पनि एडजस्ट गर्नु
तिमीहरू किन जेलस भएको?
जेलस भएको होइन कि कपाल बनाइसकेपछि
तिमीहरू पनि त्यता जाऊ न। यो बेड भनेको किङ साइज बेड हो, जब कि म्याट्रेस यस्तो राम्रो लचक लचक छ, अनि यहाँ कपाल बस्ने हो।
सिङ्गलको रुम हो नि त, कपाल रुममा
सिङ्गलहरूलाई लचक बाट चाहिँदैन।
कपाल रुममा जाऊ अनि लचक लचक गरेर गर सटक
सलिना अब म्यानेजमेन्ट टिममा गयो भने त ल।
टोयलेटमा जाऊ अनि जेसुकै गर, लचक लचक गर भन्छ त नि। गोठालो जाँदा लाएको माया यादाको के हो?
उतै गर्ने, यो रुममा होइन।
ठिक छ नि, आफ्नो फोटो हेरेर
म त यसरी उफ्रिन्छु नि त, म जहिले घरमा यसरी उफ्रिन्छु के।
आफ्नो फोटो देखेर आज मक्ख परिरहेको थिएँ।
यसरी नदेखे।
यो रुममा जे गर्दा छ सलिनाको रुममा
यसको नाम के रे? तिमीले के भने?
जे गर्छ गर्छौँ रे, अब दुईटा अप्सन त छ। अप्सनै अब दुईटा।
आफूलाई हेर्दै मक्ख परेर, किनभने आफूलाई हेरेर कहिले मक्ख नपर्ने, नानी, यसरी मक्ख पर्नु हुँदैन। जे होस् तिमीलाई सम्झेछ कि फोटोमा भयो भने अरूमा नभए पनि फोटोमा सम्झेछ।
होइन, तर अरू त त्यहाँ दाँत चाहिँ मिर्च ठ्याक्कै अगाडि निस्क्यो।
मेरो निस्क्यो
हल्ला नगर, शुद्ध हो यस्तो कुरा
ल अब तिमीहरूको जोडी पनि फिक्स भयो होइन, मलाई त अरू जे होस् कन्फर्म ढुक्क भयो।
तिम्रो आफ्नो जोडी खोज न, आफ्नो।
कसैले हामीलाई जोडी खोज भनेर फोर्स गर्नु पर्दैन के।
ल, ल।
डाक्टर साहब, म अलरेडी राम्रै सुनेको छु होइन, जसले पाएको थिएन उसले पाइसक्यो।
म राम्रै छु भन्नु न, म राम्रै
मर्छु होला म घाँटी बोलेर, आम्मा खोक्दा खोक्दा थाकिसकेँ।
ल अब प्लिज
प्लिज जानुहोस्, प्लिज।
म जान्छु बाहिर।
के आफूले त अनि जय जय भन्थे क्या अरे, जय जय भन्यो कि जय जय भन्यो, चुप्प चुप्प भन्यो।
मैले होइन कि यहाँ सुतिरहेको थियो, यो यहाँ थियो सुरुमा, यहाँ बसेको थियो, सोध।
जा त्यो उयो सरफ पानीले मुख धोराइजा।
डिटोल दे, मलाई पनि विष लागेको होला।
त्यति साह्रो पनि छैन है मेरो चुप्पा।
अब त जुठो जुठो भइस् त, अब सक्यो त, जुठो भइस्, जुठो
आफै भन्दैछ हौ,
तर हान्न बोलाएको त तेरै बुढाले हो, तेरै बुढाले हो।
खाने बानी छैन मेरो।
म यहीँ बसिरहेको थिएँ, नङ हेर्दै बसिरहेको
जुठो भइस रे बिचरा
यो यस्तै छ क्या, यो
थिएँ,
चाचा यार।
बोका, एक नम्बरको बोका यो।
त्यो त हो, त्यो त सोह्रै आना हो फेरि, त्यसमा नो डाउट।
तैँले आफ्नो देखाइस् होइन असलियत, कति न लोयल्टी लोयल्टी गर्थिस् त, असलियत देखाइस्
सुतिरहेको मान्छेलाई। अनि मैले निन्द्रामा जोया जोया भन्दा यो चाहिँ किन आयो अरे त? त्यसो भए सोध्न यसलाई पनि।
म त यहीँ बसिरहेको थिएँ।
अनि यसले मलाई किस गर्नु के जरुरी?
किन चुप्प चुप्प भनेको त अनि?
किन गरी चुप्पा अर्काको बुढालाई
निन्द्रामा किन चुप्प चुप्प जय जय चुप्प चुप्प किन भनेको त अनि?
त।
भन्दैमा गरेको कि अब
जा अब त अब सिङ्गलै जा।
निन्द्रामा जोया जोया चुप्पा चुप्पा भनेर अनि गर्दै के उसले नि।
अनि भन्दैमा गरिदिने हो त भन्दा भर्खरै
लु
के रे
भन्दैमा
अब निन्द्रामा भन्यो मलाई थाहा छैन नि त हौ।
तैँले भनेको भनेको नि त, गर्नेको भन्दा नि भन्नेको गल्ती हुन्छ यहाँ।
ए त्यो मन्दिपको बुढी जस्तो कुरा नगर नि तिमी पनि।
को मन्दिपको बुढी
झ्याप्लेले फेरि यहाँनिर जोयाले भ्यातलुङ्गे चाचालाई किस गर्यो भनेको यहाँनिर आएर सुन्यो मात्रै भने फेरि यहाँ अर्को तमासा हुन्छ, फेरि झ्याप्लेले अर्को तमासा गर्छ, अस्ति भर्खर तमासा गरिसक्यो।
छ नि त्यो पठाउ होला।
के भन्यो निन्द्रामा त्यो केटीको नाम भन्यो अरे जोत पनि खोजेर त्यस्तो कुरा नगर, निन्द्रातिर कुरा गर।
अनि पठा होला रे सबले पठा भनेर हेपिरह मन्दिपलाई यहाँ खुलेआम
चुप्पा खाइसकेको छस्, कस्तो कुरा गरेको? ल एउटा केटा आएर मलाई चुप्पा खायो भने त देख्नु सक्छस्, सहनु सक्छस्? मलाई के अपनाउँछस्?
अझै मुन्टो नि तल झारेको
दूषित भइसकिस् त मेरो लागि, दूषित अशुद्ध भइस् त मेरो लागि, तेरो ओठ मेरो लागि अशुद्ध भयो।
तैँले देखिस् चुप्पा खाएको, तैँले देखिस्?
अब यस्तो ओठमा मैले कसरी किस खानु तँलाई जिन्दगीभर?
हो।
सुनपानीले पानी छर्की
सुनै छैन त्यसको,
अँ ला यही पहेँलो छ एउटा जिन्दगीमा नाम भनेको।
सुनै छैन त्यसको ला
टङ हानेको अझ।
टङ हानी
मलाई भनेपछि यसलाई गर्नु हौ।
एक्लै टङ कसरी हान्छ मान्छेले?
मैले म त ए गर्न मिल्दैन उसले नि ए गर्यो अनि टङ हानेको होला।
तेरिका तेरो बुढालाई बोलाइ मासाले।
किन मलाई चुप्प चुप्प हानेको त अनि?
ला
यसले त के गर्नु खोजिरहेछ?
टङ
एक्लै
मैले जानी जानी होइन के,
हानेर
टङ चाहिँ
मलाई थाहै छैन त। अब
टङ हानेर
एक्लै टङ कसरी हुन्छ त्यो भन त मलाई लु।
उसको गल्ती नै थिएन भने तँसँग किन झर्किरहेको छ होइन फेरि?
त्यही भने किन झर्केको मसँग?
म झर्केको छु। ओइ भड्कुई,
मेरो नाम जोया हो।
सक्यो जा अब सिङ्गल जा, भयो, चाहिएन मलाई त।
अनि म यस्तो यस्तो घोप्टे थिएँ कि अनि मलाई च्याप्पै यसरी समातेको, अनि
ओए सुतेको मान्छेले चाहिँ कसरी समात्छ तँलाई? ओए
त्यो यस्तो भयो भने अप्ठ्यारो भयो भनेर आँखा चिम्मै थियो कि थिएन त, तर अनि यसरी समातेर अनि तल गरेको मैले यस्तो जबरजस्ती खोज्न खोजेको अनि त्यहाँबाट यहाँ आएर बस भन्थ्यो अनि फेरि सुतेको।
अँ
अनि फेरि
यो लुगा धु, डिटल पानीले नुहा, त्यसपछि 10 चोटि ब्रस गरेर आइज, अनि मात्रै म तँलाई एक्सेप्ट गर्छु।
त्यो
10 चोटि ब्रस
अँ
टङ हान्नलाई गाह्रो भएर यसरी समातेको मलाई।
अझ त्यो उयो पनि गर, उठबस पनि गर, यस्तो पनि गर, टङ क्लिनर पनि युज गर, उठबस गर, फर्स्टमा उठबस गर, त्यसपछि बाथरुम छिर, यहाँ मेरो अगाडि 10 चोटि ब्रस गर,
तैँले गर्दा नि, तैँले गर्दा
बिचरा टङ क्लिनर युज गरेर।
अनि न त अह त गइस केटा सिङ्गल गइस त सिङ्गल।
मैले केही गरेको छैन, म किन गर्ने? मैले केही गरेको छुइनँ, म किन गर्ने?
किन गरेर किस खाएको छैनस्? कस्तो के गरेको टङ चाहिँ यसले कसरी एक्लै खायो त?
मैले खाएको मलाई थाहा छ,
त्यही त नि, एक्लै टङ कसरी हाने कसरी
मलाई थाहा छ त यसले के गर्यो कसो गर्यो मलाई थाहा हुन्छ।
हेर म छाडा बोल्दिनँ होइन, मलाई रिस उठ्छ होइन, रिस उठिसक्यो होइन, तैँले कहाँ कहाँ भेट्छस् भन्ने कुरा तँलाई मजाले थाहा छ। चुपचाप लाग, 10 चोटि उठबस गर, तेरो गल्ती छ, त्यहाँबाट बाथरुम छिर, त्यहाँबाट नुहा, डिटल पानी लगाएर त्यहाँबाट 10 चोटि ब्रस चाहिँ मेरो अगाडि बसेर गर।
मैले गरेकै त छैन,
डिटल पानी लाएर नुहारे हो भयो त।
मैले के गरेको छैन त जोतमा उयो गर्छस् त तँलाई नि यो चप्पलले हान्दिनँ भने नि हेर्न हेर्दै जान तेरो बुढालाई के गर्छु म।
नछुई जा है मलाई, नछुई जा। त अशुद्ध भएको छस्,
मैले केही गरेको छुइनँ, म चाहिँ किन उयो गरिरहनु?
जा न जा, ब्रस गर्न त, 10 चोटि ब्रस गर्न सक्दैनस्? मलाई घिन लाग्छ नि त अब तेरो मुख हेर्ने बित्तिकै।
अर्काको जुठो त घिन लाग्छ, घिन लाग्छ।
उठबस गर पहिला।
मैले केही गरेकै छुइनँ,
किस गरिस् कि गरिनस् भन् त, कस्तो केही गरेको छैन?
यसले आफै आएर गर्यो होला, मैले त गरेको छुइनँ।
यसले नै गरे पनि तैँले गरेको भएन त, एक्लै कसरी गर्यो त उसले?
कसरी भयो?
अझ यसरी भएन भने टङ हान्ने यसरी समातेको मलाई यसरी
अबि
मासले यसले दिन्छु है, ओइ अर्काको भाट्छस्।
उठबस गर,
डुबाउँछ यार यसले,
मैले भाँडिदिनु।
उठबस गर,
सबको घरमा डुबाउने भयो यसले।
मैले केही गरेकै छुइनँ, जोतमा उयो गरिबस्छ।
उठबस गर, उठबस, उठबस गर।
तर प्र्याङ्क हो है यो पालि त, प्र्याङ्क हो बिचरा।
के हो
आमा, यो त मेरो कालो,
के हो?
मैले नै चुम्मा गरेँ यसलाई तपाईँहरू राखेको,
मासाले
यसलाई मैले यत्तिकै राखेको हो क्या। Come on, come on, please, please, please. बस न यहाँ। राखेको मात्रै हो क्या यसलाई मैले यत्तिकै। कैसा लगा हमारा मजाक?
यस्तो मजाक नगरे मसँग।
एकछिन त खुसी भएको थिइस् होला यसले तँलाई किस गरेको भनेर।
तेरो बाउ खुसी हुन्छु, यो फोरी नै आउँदा खुसी हुन्छु म।
अबे
बुढा पनि बोरा बोकेर आउँछ, ऊ आफै त्यो उयो छ।
सरी कति राम्रो दिएको म त मेरो पुकुले कुकुले।
जब जा तँ अशुद्ध भइस्, जा नुहाउनु।
हँ म चाहिँ कहाँबाट अशुद्ध भएँ?
तँ अनि किन सुतेको मान्छेलाई उयो किस गरेर अनि जे पाइ त्यही गरेँ भनेर भन्नु?
म तिम्रै छेउमा।
किस गरेँ अरे, म किस गर्छु जस्तो लाग्छ तँलाई? किस गर्नु त म
मलाई त सानी मात्रै गरेको, यसले मलाई त यहाँ राख्न मात्रै खोजेको त्यति हो।
के पाइस यो गरेर पाइस के?
यसलाई मन पराउँछ जस्तो लाग्थ्यो क्या मलाई।
लोयल्टी चेक, म यसलाई हेर्छु होला।
अस्ति अस्ति जोया जोया गर्थेँ।
मैले पनि तपाईँलाई हेर्छु होला। My only झ्यापले।
ज्यापले, मिस्टर ब्राउन, डक्टर।
त्यस्ता ताक्लु त्यस्ता हात्ती जत्रोले हेर्छु मैले।
सबै छ नि पालै बेला। तिमी नभएको म पनि हुन्थ्यो होला टार्गेटमा।
नो।
तिमी त फर्स्टमै हुन्थ्यौ, ह्यान्डसम छौ नि झन्।
नो।
अबदेखि यस्तो घटेर मजाक नगरे मसँग मार्सलेहरू। सुत्छु।
के भइरहेको सुतेको सुतेको गरेको?
सन्चो छैन मलाई।
के हुँदैन, यहाँसम्म आइपुग्दैन।
उता जाऊ न हौ तिमी जो।
खुट्टा यहाँसम्म आइपुग्दैन के सुत्यो हुन्छ। अघि नै आएको थिएन खुट्टा यहाँसम्म।
बाक आउँछ त्यहाँसम्म।
खुट्टै त्यहाँसम्म आउँदैन रे यार, कस्तो हेपेको यार भ्याप्लीको चाचालाई यार।
यस्तै कुरा गर्छ।
खुट्टै त्यहाँसम्म आउँदैन रे।
तैँले गर्दा चाहिँ हुने, मैले गर्दा चाहिँ नहुने।
जे बोल्छ यार।
सुतेको म हल्ला नगरेर तिमीलाई।
अबदेखि नबोल त्यस्तो ल।
ल।
आया।
जानु नि आफ्नो बुढासँग टालिनु, यहाँ किन बसेको होला?
24 घन्टा टाँसिनुपर्छ भन्ने छैन।
त्यो पनि हो, 24 घन्टा टाँस्यो भने फिलिङ्स आउँदैन, सरिनलाई र मुस्कानलाई नआएको जस्तो।
तिमी साडी फेर नि के लाग्यो?
राम्री भएर बसेको नि म।
राम्रो।
राम्री हुन पाउँदिनँ।
बिहान चाहिँ रोमान्टिक मोडमा छु बुढी भन्ने, अझै साडी खोला अरे लु।
त्यही भने किन साडी खोला भनेको मन परेन आफ्नै बुढी साडी?
हो।
किन नखोलेको थाहा? बिहान रोमान्टिक मोड भएर मेरै बुढाले खोलिदिन्छ, अहिले पछि आफै खोल्छु भनेर त्यसले तपाईँले खोलिदिन्छ भनेर रेडी भएर बसिरहेको थिएँ। हो लजाइ।
हो।
अबे
कुदकुदी लाग्छ
यिनीहरूको फेरि छुट्टै दुनियाँ हो यार।
म चाहिँ सुत्छु एकछिन।
आउनु त खोलिदेऊ, हेल्प चाहिन्छ नि त।
आज कुरा मिले चस्का।
फुर्केको सुतेको मान्छे साडी खोल्नु भनेको त फुर्कै उफ्रिन्छ त अनि।
उठ्ने हाल्न।
एउटा किस दिएर जाउँ न त।
के अरे?
एउटा किस दिएर जाउँ न त।
कसलाई दिनु भनेको? झिँगेनी के झिँगेनी भनेको होइन नि मैले यसलाई।
हेर यसरी जान्छु म बाहिर भने। डक्टर तपाईँले गर्न खोज्नु चाहिँ के भएको ल भन्नु त, अब म जान्छु रे। जोडी बनाएर जाने हो सिधै, यस्तो राम्रो जोडी छ।
तिमीहरूले फोकस, तिमीहरूको फोकस गलत ठाउँमा भयो कि तिमीहरू आफ्नो कपाल कसरी बनाउने, म मेरो पार्टनर कसरी खोज्ने भन्नेमा ध्यान
हाम्रो कुराको टेन्सन छैन, तपाईँलाई के को टेन्सन?
हो सेम, हाम्रो टेन्सन नगर, आफ्नो टेन्सन गर।
एउटा कुरा भनौँ, एउटा कुरा भनौँ,
पत्ता पत्ता जे पाले पिलो बोल न, कस्तो जनावर जस्तो गरेको।
एउटा कुरा भनौँ, हामीले त पार्टनर पाएको छैनौँ नि त, सिधै कुरा देखिरहेको छ त। तपाईँहरूले त पार्टनर पाएर पनि त्यहाँ सो अफ गरेर राख्नु भएको छ।
हो कि?
मात्रै भनेको।
तिमी आफ्नो
राम्री राम्री भन्छ नि त, म सबभन्दा राम्री भन्छ, तपाईँ राम्री भएर नपाओ भन्छ। यसले कस्तो इन्डाइरेक्टली रोस्ट हानिरहेको हुन्छ क्या सलिनाले, बुझ्दै बुझ्दिनँ कि बुझेर पनि नबुझ बचाउँछ कि।
पाएपछि अभियसली म गइहाल्छु
हो, ब्राउनपट्टि ध्यान दिने, कहाँपट्टि त्यो ध्यान दियो कि जाउँ न त घर अन्त।
म जाने हो।
के गर्न आएको तिमी बुझेको छैन। न केटासँग राम्रोसँग बोल, मन बोल्छु बोल्न दियो कि सलिना, न तिमी केटासँग राम्रोसँग बोल्छौ, न बुझ्न खोज्छौ, तिमी आएको चाहिँ यहाँ किन?
मलाई चाहिँ मन परेन।
हामी त एटलिस्ट खाने सुत्ने गाली खाने गाली गर्ने बस्ने त्यति हो।
तिमीहरूको एकअर्काको तिमीहरूको एकअर्काको मिल्यो नि, मेरो मिलेन, मेरो मिलेन नि त।
कुरा लाउने, राम्री होइन तपाईँ त सबसे राम्रो होइन।
मेरो पनि चोइस हुन पर्यो नि त, मेरो चोइस भएन ब्राउनको चोइस मात्रै भएर भएन, मेरो पनि चाहियो।
बुझ्नलाई तिम्रो चोइस त ब्राउन थियो त, ब्राउनसँग चाहिँ के भयो?
मैले बुझ्ने मौका
तिमीले चोइस गरेर ब्राउनलाई, ब्राउनले भर्न दियो यसमा।
ब्राउनले
तिमीले पनि एफोर्ट सुन न सलिना,
यो डिलुलुमा छ क्या यो सलिना, उसलाई लाग्छ कि सबै संसार ममा घुमिरह भनेर, घुम्दैन। कसैले पनि तिमीलाई मन पराउँदैन, त्यो नसोचे हुन्छ। यो केटालाई कहिले बुझ्नै खोज्दिनँ, एक शब्द गएर आफू राम्रोसँग बोल्दै बोल्दिनँ, के गर्छौ कसो गर्छौ, सिरियस कुरै गर्दिनँ। ए म यस्तो म उस्तो म यस्तो प्याटर प्याटर पत्र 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 3 घन्टा, अनि को केटाले मन पराउँछ? आफूलाई मन परेपछि बुझ्न नि खोज्नुपर्छ, सिरियस पनि हुनुपर्छ, अनि पो केटालाई नि फिलिङ्स आउँछ त नि। डाइरेक्ट हेर्ने बित्तिकै मलाई चाहिँ केटा लट्ठ भएर पुग्लो ढलो छ नि त्यो केटा ह्यान्डसम होस् भन्ने सोध्छ यसले, कहाँ हुन्छ त्यसरी? त्यसरी कहाँ लभ पर्छ?
पर्नको लागि दुईपट्टिबाट एफोर्ट हुनु पर्यो कि ताली बज्नु पर्यो कि?
आफू केही एफोर्टै लगाउँदिनँ यो सलिनाले।
त्यो लागि बुझ्नु पर्यो। सुन न, के गर्दैछौ भनेदेखि दुईजना बस्ने, केटीसँग बाज्ने बस्ने त्यो होइन कि लभ कनेक्सन, माया मिठो कुरा गर, राम्रो कुरा गर, बुझ एकअर्कालाई, त्यो गर्न हो कि यहाँ।
डाक्टरले सही भने यो कुरामा
तिमी खालि यसले के गर्यो उसले के गर्यो यसले के गर्यो, हावा त्यो यिनीहरू कपाल भयो यिनीहरू जान्छ त्यो त भनिहाल्छ नि, सरले भनिहाल्छ नि, तिमीहरू आफ्नो
कतिलाई बुझेर त्यो
हामी जाऊँ बाहिर।
काम गर्ने हो।
अनि कतिलाई बुझ्दै तिमी चाहिँ कतिलाई बुझ्दै कपाल रुममा लाँदै फेरि ल्याउँदै, कपाल रुममा लाँदै फेरि ल्याउँदै, यो त
कति पछि भेट भएको तपाईँसँग, तपाईँले मलाई भावै नदिने।
अब तिमीलाई त कपाल कसैले हेर्ने होइन, के गर्छ त अब?
भएन नि।
त्यस्तै हो।
कसले मलाई हेर्नै पर्दैन, म आफै जाँदिनँ,
म त जान्छु,
जाम जाम जाम, म मेरो जुत्ता।
म आफै जाँदिनँ ल, म आफै जाँदिनँ।
बाई बाई, बस ल।
ए फाइनल्ली। अनि अब रबिना र मन्दीप पनि भेट्नै छोडे त, जोया र झ्याप्ले 3 महिनामा एकचोटि भेटे जस्तो हेर्नु न, एउटै घरमा छन्, त्यही पनि रबिना र मन्दीप पनि भेट्न छोडे। के यो ब्रेकअपको सङ्केत हो? ब्रेकअपकै सङ्केत जस्तो लाग्यो है मलाई चाहिँ। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ। I hope you guys enjoyed the episode है। अब मलाई के लाग्छ भने सरिन अझै पनि राम्रोसँग मुभ अन भइसकेको छैन। मुभ अन त भयो तर राम्रोसँग मुभ अन भइसकेको छैन। मुस्कानबाट तक्लेले मुस्कानलाई धेरै भाउ दिइरहेको छ, मुस्कानले खासै भाउ दिएको जस्तो मलाई लागेको छैन। जोया र झ्याप्लेको पनि एक दिन सिरियस गफ हो, भोलिबाट जस्ताको तस्तै 3 महिनामा एउटै रुममा 3 चोटि भेट्छन्। अनि त्यसपछि मन्दीप र रबिना पनि आजकल ऊ भेटघाट कम कम हुन थाल्यो एउटै घरमा भनेपछि बुझ्नुपर्ने हुन्छ, हामीले सोच्नुपर्ने हुन्छ के भइरहेको हो भनेर। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै हो है। ल फेरि म नयाँ भिडियोमा हजुरहरूसँग भेट्ने नै छु। Love you all, see you in my next videos.
Mr. Nepali Boy.